लागि कति दिनसम्म मैले न्याय देऊ न्याय देऊ भनेर हिँडिरहेँ। मैले मेरो मरेको ड्याडी फर्काइदेऊ मैले कसैलाई भनेको होइन नि त। मलाई न्याय देऊ भन्दाखेरि पनि म यसरी रोएर हिँड्नुपर्छ भनेपछि यो देशमा हुन्छ चाहिँ के? अनुहारमा रौँ थियो, काटेको रौँ देखिन्थ्यो होइन। अनि यो रौँ कहाँबाट आयो भनेर हेर्दाखेरि चाहिँ यहाँनिरको घाउ, त्यो दुईवटा घाउ चाहिँ मैले आर्यघाटमा गइसकेपछि मात्रै देखेको त्यो होइन। एकैचोटि साँझ 5 बजे मेरो ड्याडीको डेड बडी ल्याएर मेरो आँगनमा राखिदिइसकेपछि अनि मेरो ड्याडीको फेसभरि एकदमै रगतै रगतले लतपतेको थियो होइन। अनि त्यसपछि मात्रै मलाई थाहा भयो मेरो ड्याडीको कसैले हत्या गराएर रहेछ भन्ने कुरा। अनि चिजले हानेको भएर मुटु फुटेर चाहिँ इन्टरनल ब्लडिङ भएर मरेको, अनि गर्दनको हड्डी भाँचिएको र एउटा हात भाँचिएको भन्ने कुरा पोस्टमार्टम रिपोर्टले पनि बाहिर ल्याइसकेपछि चाहिँ साँझ सब भेटेर पोस्टमार्टम घरमा ल्याएर राखिदिइसकेपछि भोलिपल्ट बिहान मात्रै हामीलाई थाहा भएको छ होइन। सुर्खेत वीरेन्द्रनगर 6 बुद्धपथमा कसैले हत्या गरेर सब बाटोमा फालिदिएको थियो। आजसम्म पनि त्यो हत्या कसले र किन गर्यो भन्ने कुरा बाहिर आउन नसकेको कारणले चाहिँ मैले न्याय पाउन सकिरहेको छैन। हजुर, म सङ्गीता आचार्य, मेरो घर वीरेन्द्रनगर सुर्खेत। म यहाँ आज तपाईँहरू सामु यसरी आउनुको पछाडिको कारण चाहिँ मेरो ड्याडी चन्द्रप्रसाद आचार्यको फागुन 18 गते शनिबार आजभन्दा 62 दिन अगाडि सुर्खेत वीरेन्द्रनगर 6 बुद्धपथमा कसैले हत्या गरेर सब बाटोमा फालिदिएको थियो। आजसम्म पनि त्यो हत्या कसले र किन गर्यो भन्ने कुरा बाहिर आउन नसकेको कारणले चाहिँ मैले न्याय पाउन सकिरहेको छैन। त्यो भएर चाहिँ म यसरी मिडियामा अहिले तपाईँहरू समक्ष आइरहेको छु।
बुवाको शव कस्तो अवस्थामा थियो? अब मर्डर भन्नुभयो, के आधारले मर्डर भन्नुभयो त्यो पनि भनिदिनुहोस् न।
अब मेरो ड्याडीको बडीमा तलदेखि माथिसम्म निलामै निलाम छ होइन। कुनै ठाउँमा जुत्ताले हानेको जस्तो देखिन्छ, कुनै ठाउँमा इँटाले हानेको जस्तो देखिन्छ, कुनै ठाउँमा रडले हानेको जस्तो देखिन्छ, पुरै निलडाम छ। अनि टाउको यहाँनिर चाहिँ दुईवटा एकदमै गहिरो घाउहरू छ होइन। अनि त्यो कारणले प्लस पोस्टमार्टम रिपोर्टका अनुसार चाहिँ मेरो ड्याडीको दुई साइडको गरेर 7वटा करङ भाँचिएको छ, एकतिरको 4वटा र एकतिरको 3टा गरेर करङ भाँचिएको छ। अनि कसैले फ्ल्याट चिजले हानेको भएर मुटु फुटेर चाहिँ इन्टरनल ब्लडिङ भएर मरेको, अनि गर्दनको हड्डी भाँचिएको र एउटा हात भाँचिएको भन्ने कुरा पोस्टमार्टम रिपोर्टले पनि बाहिर ल्याइसकेपछि चाहिँ अब यो चाहिँ हत्या नै हो भन्ने कुरा यतिकै पनि प्रुभ हुन्छ।
बुवाको हत्या भयो भन्ने अथवा मृत्यु भयो भन्ने खबर कसरी पाउनुभयो?
म यहीँ टियुमै सोसियोलोजीमा मास्टर गर्दैछु होइन। म र मेरो दाई काठमाडौँमै बस्थ्यौँ। बिहान म सुति नै रहेको थिएँ, 6 बजीतिर मेरो मामाले मलाई फोन गरेर भान्जी तिमीहरू घर आउनुपर्ने भयो, ड्याडी बिरामी हुनुहुन्छ, ड्याडीलाई आइसियुमा राखेको छ, मैले फ्लाइट टिकट बुक गरिदिएको छु, तिमीहरू छिटै आऊ भन्नुभयो होइन। अब हामी जस्तो मिडल क्लासको मान्छेले 25-30 हजार इमिडिएटली टिकट बुक गरेर घर जानुपर्ने भनेपछि पक्कै पनि आत्तिने कुरा भयो होइन। ड्याडीलाई आइसियुमा राखेको छ भनेपछि हामी दाइ र म इमिडिएटली यहाँबाट गइहाल्यौँ। यहाँबाट गइसकेपछि हामी 9 बजे त्यहाँ पुगिसकेको थियौँ। अनि हामीलाई चाहिँ अब प्रहरीले सब भेटेर अघिल्लो दिन 10 बजे साँझ सब भेटेर पोस्टमार्टम घरमा ल्याएर राखिदिइसकेपछि भोलिपल्ट बिहान मात्रै हामीलाई थाहा भएको छ होइन। अनि म त्यहाँ घरमा गइसक्दाखेरि पनि अब त्यहाँनिर पुगिसक्दाखेरि चाहिँ मेरो ड्याडीको डेथ भइसकेको रहेछ भन्ने कुरा मेरो मम्मीलाई हेरेर मैले थाहा पाएँ होइन। मम्मी एकदमै रोइरहनु भएको थियो, कुनै बेला बेहोस हुने, कुनै बेला उठ्ने, त्यस्तो सिचुएसनमा हुनुहुन्थ्यो मम्मी। अनि हामीलाई घर लगिदिएँ, मम्मीलाई सम्हाल्नमै ठिक्क भयो। ड्याडीको कसैले हत्या गरेको हो, तिमीहरू हस्पिटल जानुपर्छ, पोस्टमार्टम गर्ने ठाउँमा तिमीहरूको आवश्यकता पर्छ, यस्तो कुराहरू हामीलाई कसैले पनि केही पनि भनेन होइन। एकैचोटि साँझ 5 बजे मेरो ड्याडीको डेड बडी ल्याएर मेरो आँगनमा राखिदिइसकेपछि अनि मेरो ड्याडीको फेसभरि एकदमै रगतै रगतले लतपतेको थियो होइन। अनि त्यसपछि मात्रै मलाई थाहा भयो मेरो ड्याडीको कसैले हत्या गराएर रहेछ भन्ने कुरा। अनि साँझ 10:30 बजीतिर राति जलाउन भनेर लग्दाखेरि चाहिँ मैले त्यो जलाउने ठाउँमा ड्याडीलाई नजिकैबाट निहाल्दाखेरि ड्याडीको अनुहारमा रौँ थियो, काटेको रौँ देखिन्थ्यो होइन। अनि यो रौँ कहाँबाट आयो भनेर हेर्दाखेरि चाहिँ यहाँनिरको घाउ, त्यो दुईवटा घाउ चाहिँ मैले आर्यघाटमा गइसकेपछि मात्रै देखेको। त्योभन्दा अगाडि घटना यसरी घटेको हो, तिमीहरूको बाउलाई कसैले मारिदिएको हो भन्ने कुरा हामीलाई कसैले पनि भन्दैन। अब अलिअलि आफन्तहरू जानुभएको थियो हस्पिटलमा उहाँहरू, अनि अब बुद्धिजीवी भनाउँदाहरू त्यहाँको होइन।
उहाँहरूले पोस्टमार्टम गराइदिनु भयो। मेरो घरको न मेरो मम्मी त्यहाँ जानुभएको थियो, न मेरो दाइ जानुभएको थियो, न म नै गएको थिएँ। पोस्टमार्टम गर्ने ठाउँमा हामी कोही पनि गएको थिएनौँ। पोस्टमार्टम भयो, लास ल्याएर घरमा राखिदिए। अनि ल हामी भोलिदेखि गर्नुपर्छ भन्ने आश्वासन दिए होइन हामीलाई सबैले, अब प्रहरी प्रशासन लगायत त्यहाँका स्थानीय नेताहरूले होइन, ल हामीदेखि भोलि नैदेखि लाग्नुपर्छ भनेर बेलुका साँझ 5 बजे ल्याइदिएको घरमा आँगनमा टेकाएको मेरो ड्याडीको लासलाई पनि कति बेला मर्छ र लगेर फालिदिन्छौँ जस्तो गरेर होइन, साँझ 11 बजे, राति 11 बजे हामीले पोलेको ड्याडीको लासलाई त्यति हतार हतार गरेर पोल्यो। खै त आजसम्म भोलिबाट नै हामी तपाईँको केसलाई सल्भ गरिदिन्छौँ भन्नेहरूले आजसम्म पनि 62 दिन हुँदासम्म पनि न्याय नपाएर यसरी रुँदै कराउँदै हिँड्नु परेको छ नि त। त्यसरी हामीलाई एउटा आश्वासन दिनुभयो। प्रहरी प्रशासनले पनि तपाईँहरू क्रियामा हुने बेलासम्म नै हामी तपाईँहरूको केस सल्भ गरिदिन्छौँ, यो धेरै टाढाको कुरै होइन, 100 मिटरभित्रको कुरा मात्रै हो, हामी यो पत्ता लगाइहाल्छौँ भनेको कुरा आजसम्म पनि केही कुरा पनि बाहिर आउन सकेको छैन।
पेसा व्यवसाय के गर्नुहुन्थ्यो बुवा?
मेरो ड्याडी एकदम सामान्य मान्छे हुनुहुन्थ्यो होइन, उहाँले एउटा क्यान्टिन गर्नुहुन्थ्यो। म र मेरो दाइ काठमाडौँमा पढ्ने, अनि मेरो भाइलाई चाहिँ ड्याडीको डेथ हुँदाखेरि 35 दिन मात्रै भएको थियो। मेरो भाइ कोरियामा छ होइन, अहिले कोरिया गएको भनेपछि अनि अब त्यो भाइलाई पठाउँदाखेरिको लोन प्लस हामीलाई यहाँ पढाउने सबै चलाउने भनेको हामीले त्यही एउटा सानो चिया पसलबाट मात्रै थियो कि। अनि ड्याडीले गर्ने काम भनेको त्यही नै हो। अब राजनीतितिर पनि त्यति अब इन्भल्भ नै नहुने त होइन, एउटा भोटर भइसकेपछि राजनीतिमा म इन्भल्भ छु होइन भन्न मिल्दैन होइन। हुनुहुन्थ्यो, चुनावको बेला मजासँग प्रयोग हुनुहुन्थ्यो मेरो ड्याडी नेताहरूको लागि होइन, दिन रात नभनेर खाना नखाएर हिँड्नुहुन्थ्यो। अनि अब अघि पछि चाहिँ एउटा सामान्य भोटर मात्रै थियो उहाँ चाहिँ। भनेपछि अब कसले किन मार्यो, अब राजनीतिक कारणले हो या के भन्ने।
तपाईँहरूलाई शङ्का केही छ, के कारणले मार्यो, पैसाको कारणले अथवा व्यवसायकै कारणले अथवा अन्य कुनै रिसिपीको कारणले?
रिसिभी भन्नाले त्यसरी रिसिभी गर्ने टाइपको नै हुनुहुन्थेन उहाँ होइन, कसैसँग पनि 2 मिनट मात्रै बस्नुहुन्थ्यो मेरो ड्याडी भनेपछि यति गहिरो इम्प्रेसन पर्थ्यो त्यो मान्छेमा होइन, लाइफ टाइम नबिर्सिने त्यस्तो इम्प्रेसन छोड्नुहुन्थ्यो कि, त्यस्तो किसिमको एउटा व्यक्तित्व थियो मेरो ड्याडीको। अनि त्यो भएर कसैसँग रिसिभी गर्नु होला भन्ने कुरा चाहिँ मलाई लाग्दैन होइन। अब त्यो घटना त्यसरी घट्नुको पछाडिको एउटा मात्रै सानो आधार मसँग के छ भनेपछि मैले भोलिपल्ट काठमाडौँमा शनिबार घटना घट्यो, शुक्रबार फोन गरेर ड्याडी मलाई आइतबार 15-20 हजार पैसा पठाइदिनु होला भनेको थिएँ होइन। हामी जस्तो मिडल क्लाससँग 15-20 हजार पनि ठुलो कुरा हो कि, एकैछिन भन्ने बित्तिकै आउँदैन कि, त्यो पैसा पनि खोज्नुपर्छ, कसैले दिन्छ कि भनेर सरसापट गर्नुपर्छ, यताउति जानुपर्छ। अनि त्यसरी अब त्यो मलाई यहाँ चाहिएको थियो, प्लस त्यहाँ सानो एउटा हाम्रो किस्ता पनि थियो, किस्ता आएको थियो लोनको होइन। अनि त्यसको लागि र मलाई काठमाडौँमा पैसा पठाउनको लागि ड्याडीले सायद कोही आफन्त थियो होला त्यो एरियामा होइन, हामीले नचिनेको ड्याडीको साथी सर्कलको मान्छेहरू या कोही हुनसक्छ होइन, मलाई यो मान्छेले दिन्छ भन्ने भएर भोलि फर्स्ट आवरमै मैले यहाँ छोरीलाई पैसा पठाउनु छ भनेर त्यसरी जानुभएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। अब लुटेको
सुर्खेतमा पनि न्यायको लागि तपाईँले आवाज उठाउनु भएको थियो र यता आउनुभएको अहिले अथवा?
हजुर म चाहिँ पढ्छु, यहीँ नै पढ्छु होइन, त्यो भएर अब अहिले चाहिँ म अब त्यहाँ बसेर मात्रै केही नहुने, मैले अगाडि करियरलाई पनि अगाडि बढाउनु पऱ्यो, त्यहाँबाट केही नहुने भएपछि मैले काठमाडौँमा आएर आवाज उठाउन सक्छु कि भनेर होइन त्यसरी यहाँ आएको। सुर्खेतको मिडियाले 39 दिनसम्म चाहिँ कहाँनिर यस्तो घटना घटिरहेछ भन्ने कसैलाई पनि थाहा थिएन होइन। 39 दिनको दिन चाहिँ एउटा सानो प्रेस मिट राखेर लोकल पत्रकारहरूलाई राखेर गरेपछि एक दिन उहाँहरूले आफ्नो एफएममा फुकिदिनु भयो, आफ्नो पत्रिकामा छाप्नुभयो। त्यसपछि चाहिँ आजसम्म फेरि यो घटनाको बारेमा सत्य तथ्य के भयो, बाहिर आयो कि आएन भन्ने कुरामा फेरि पनि एकदमै शान्त छ। एकचोटि आयो त्यति नै हो, 39 दिनको दिन।
मतलब तपाईँको माग चाहिँ अब के दोषीलाई कारवाही हुनुपर्ने अथवा केही सम्भावना भएको व्यक्ति थाहा पाउनु भएको छ अथवा के छ?
अब त्यो शङ्का भन्ने आधार भएको भए त हाम्रो केस आजसम्म यसरी अल्झिने नै थिएन होइन। मेरो केस आजसम्म पनि एउटा ठाडो उजुरीको भरमा छ कि किटानी जाहेरी दिन सकेको छैनौँ हामीले। किटानी जाहेरी दिनको लागि शङ्का गर्ने व्यक्ति हुनुपर्दो रहेछ होइन। अब मेरो ड्याडीको बिहेभियरले गर्दाखेरि अनि उहाँको त्यो साथी सर्कल हेर्दाखेरि कसैले पनि मेरो ड्याडीलाई त्यसरी मारि नै हाल्ला भन्ने जस्तो शङ्का कसैप्रति पनि छैन हामीलाई। त्यो भएर हामीले अब यसरी मारिहाल्यो भनेर भन्न सक्ने आधारै छैन। अनि अब कसलाई शङ्का गर्ने, शङ्काको त हामीलाई कुनै पनि ठाउँ नै छैन कि। अब जति जिम्मा दिने हो, अहिले चाहिँ जिम्मा भनेको टोटल्ली प्रहरी प्रशासनलाई नै छ कि उनीहरू नसुस्ताइदिउन्। मैले भन्ने चाहिँ यति नै हो। उनीहरूले त्यहाँनिर म त्यहाँ मेरो ड्याडीको केस के भइरहेछ भनेर सोध्न जाँदाखेरि मलाई अलिकति चित्त बुझ्दो जवाफ आओस्, यहाँसम्म पुगिसक्यो या हामीले यति कुराहरू पत्ता लगाइसकेका छौँ, तपाईँहरू नआत्तिनुहोस् भन्ने।
योभन्दा अघिल्लो लेटेस्ट अपडेटमा चाहिँ के भन्नुभएको छ त पुलिस प्रशासनबाट?
प्रहरी प्रशासनले म यहाँको 4 दिन भयो होइन, म त्यो दिनभन्दा अघिल्लो दिन पनि मैले मेरो केस हेर्ने डिएसपीलाई भेटेरै आएको थिएँ होइन। उहाँले चाहिँ उहाँहरूले भन्ने कुरा जनप्रतिनिधि प्रहरी प्रशासन सबैको कुरै एउटै हुन्छ कि तपाईँहरू नआत्तिनुहोस् हुन्छ नि, एउटा उखानको भाषा जस्तो सत्यको जित हुन्छ, ढिलै भए पनि अपराधी पत्ता लाग्छ, अब छिटै नै हुन्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ, हामी गर्दैछौँ भन्नुहुन्छ होइन। ठिकै छ, मैले पनि त्यस्तो अब उहाँहरूलाई त्यसरी प्रेसराइज गर्नै खोजेको होइन होइन, कमसेकम सत्य तथ्य बाहिर ल्याइदिनुहोस् भन्न खोजेको मात्रै हो कि। उहाँहरूलाई ठिकै छ, उहाँहरूसँग पनि कुनै गड गिफ्ट छैन होला होइन, एक्कासी ल्याएर ल यही मान्छे हो भन्न सक्ने, तर पनि यति दिनसम्म पनि उहाँहरू आफैले जुन कुरा पहिला हामीसँग आएर भन्नुभएको थियो, हामी तपाईँहरू क्रियाभित्र हुने बेलैमा हामी यो केस सल्भ गर्छौँ भनेर होइन, 100 मिटरभन्दा दूरीको, 100 मिटरभन्दा टाढाको दूरीको केस होइन पनि आफैले भन्ने, अनि 65 दिन 65 दिन हुँदासम्म पनि फेरि पत्ता लगाउन पनि नसक्ने।
तपाईँको भनाइअनुसार चाहिँ प्रहरीमाथि नै शङ्का गरेको देखियो, तपाईँहरूको कोही व्यक्ति नहुँदैखेरि पोस्टमार्टम भयो भन्नुभयो।
अब कोही व्यक्ति भन्नाले पनि कस्तो, मैले यहाँनिर कोही व्यक्ति भनेर कस्तो भन्न खोजेको भनेपछि मेरो छतभित्र बस्ने कोही पनि छैन कि, मेरो मम्मी पनि छैन, म पनि छैन, मेरो दाइ पनि हुनुहुन्न होइन, हामी तिनैजना छैनौँ। जबकि हामी पोस्टमार्टम हुने बेलामा घरमा चाहिँ छौँ, फेरि हामीलाई त्यहाँ लगिएन।
कसलाई राखेर चाहिँ पोस्टमार्टम निर्णय गरिएछ त?
पोस्टमार्टम गर्ने निर्णय अब बुद्धिजीवी र त्यहाँका अब अलिअलि बुझेका आफन्तहरूले होइन, नाइ अहिले पोस्टमार्टमलाई ढिला गऱ्यो भनेपछि प्रोसेस अगाडि बढाउन गाह्रो हुन्छ, भोलि नैदेखि हामी त एकदम तदारु भएर लाग्नुपर्छ होइन, भोलि नै हत्यारा पत्ता लगाइहाल्छ, तिमीहरूले अहिले पोस्टमार्टम गर्दैनौ भनेपछि त फेरि तिमीहरूको केस सल्भ हुँदैन जस्तो हुन्छ नि एउटा, त्यस्तो गर्नुभयो कि।
तपाईँको परिवारको मान्छे नभइकन त्यसो गर्न मिल्ने रहेछ त, पछि तपाईँले त केही भन्नु भएन,
अब मेरो छतमुनिको मान्छे नभए पनि अब प्रतिनिधित्व गरिदिने मान्छेहरू त हुनुहुन्थ्यो नि त फेरि त्यहाँनिर चाहिँ भएन।
तपाईँलाई त जानकारी केही पनि भएन।
अब पछि आइसकेपछि चाहिँ को हुनुहुन्थ्यो त्यहाँनिर साइन गर्ने भन्ने बेलामा चाहिँ मेरो जेठबा हुनुहुँदो रहेछ, मेरो मामाहरू हुनुहुँदो रहेछ होइन, उहाँहरूले गर्नुभएछ। तर हामीलाई चाहिँ तेरो बाउलाई कसैले यसरी मारिदिएको हो भन्ने कुरा चाहिँ मैले भनिहालेँ नि, मलाई साँझ 5 बजे मात्रै थाहा भएको छ, घरमा ल्याएर लास राखिदिइसकेपछि मात्रै थाहा भएको छ कि मेरो ड्याडीलाई कसैले मारेर फालेको रहेछ भन्ने कुरा। त्यति बेलासम्म त हामीलाई कसैलाई केही पनि थाहा छैन नि, न हामीलाई हस्पिटल जान दियो न कसैले केही भनिदियो। त्यो ड्याडीलाई यसरी मारेको हो भनेपछि त इमिडिएटली एक्सन लिन्थ्यौँ होला नि त हामीले पनि, केही न केही त हुन्थ्यो होला। आजसम्म यसरी न्याय देऊ न्याय देऊ भन्दै बस्नुपर्ने सिचुएसन हुँदैन थियो कि। कति केसहरू भइरहेछ नि त मेरो ड्याडीको पछि पनि
मतलब 62 दिनसम्म चाहिँ तपाईँहरूले त्यसै गरी न्याय दिनु भनेर चाहिँ रिक्वेस्ट चाहिँ गर्नुभयो।
गइ नै रहेछौँ। उहाँहरूले हामीलाई यतिसम्म भन्ने सिचुएसन हामीले क्रिएट गरिदिइरहेछौँ कि त्यहाँनिर तपाईँहरू यसरी आइरहनु पर्दैन, केही जानकारी भयो केही भयो या केही कुरा पत्ता लाग्यो भनेपछि चाहिँ हामी तपाईँहरूलाई भन्छौँ, तपाईँहरू यसरी आउनु पर्दैन भन्ने कुरा पनि गर्नुहुन्छ कि। हामी त्यति धाइरहेछौँ। म दिनदिनै दिनदिनै प्रहरी प्रशासन गइरहेको छु त्यहाँ हुने बेलासम्म। अहिले मेरो दाइ र मम्मी हुनुहुन्छ त्यहाँनिरबाट, मैले यहाँबाट फोनबाट अपडेट लिइरहेको छु के भइरहेछ, त्यही नै हो, हामी गर्दैछौँ, हुन्छ, नआत्तिनुहोस्, उहाँहरूको जवाफ चाहिँ त्यही नै आउँछ।
तपाईँले भनेको कुरा माग पुरा नहुँदै गएमा तपाईँको योजना, तपाईँले भन्नुपर्ने अब आग्रह गर्नुपर्ने कुराहरू के छन्,
म त्यसरी योजनाबद्ध तरिकाले यो गर्छु र त्यो गर्छु भन्ने सिचुएसनमा छैन अहिले होइन। मैले भन्ने चाहिँ, मैले तपाईँहरूलाई पनि भन्ने कुरा यति नै हो कि तपाईँहरूले पत्ता लगाइदिनुहोस् भन्ने मिडियाले पत्ता लगाइदिने होइन होइन। मिडियाबाट चाहिँ जुन सम्बन्धित निकाय हो त्यो निकायको कान र टेबलसम्म चाहिँ के कुरा पुगोस् भनेपछि अझैसम्म पनि यिनीहरूको केस सल्भ भएको छैन, यिनीहरू अन्यायमै छन्, हामीले छिटो गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई फिल होस्। हामी कुन सिचुएसनमा बसिरहेछौँ, मेरो मम्मीको अनुहार हेर्न सक्दिनँ मैले अहिले, म यसरी रोएर बसिरहेको छु, म यसरी मिडियामा आज मेरो कलेज चलिरहेको छ एकातिर, म यसरी मिडियामा आइरहेको छु, मलाई पनि रहर छैन नि त, करियर फोकस गर्नु छ। मम्मीको अनुहारमा ठिक छ खुसी त दिन नसकौँला, कमसेकम मम्मी यसरी रहेछ, अब हामीले चित्त बुझाउनुपर्छ है भन्ने त हुन्थ्यो नि त, कमसेकम पत्ता लाग्दिएको भए। त्यो पनि छैन नि त। घरमा अलिकति लिडरसिप गर्ने मान्छे जो हुनुहुन्थ्यो उहाँ नै गइसक्नुभयो, घरै भत्किसकेको छ अहिले भनेपछि त त्यो घर त सम्हाल्ने जिम्मा त हाम्रो छ नि त, मेरो छ नि त। तर म यसरी न्यायको लागि कति दिनसम्म मैले न्याय देऊ न्याय देऊ भनेर हिँडिरहने, मैले मेरो मरेको ड्याडी फर्काइदेऊ मैले कसैलाई भनेको होइन नि त। मलाई न्याय देऊ भन्दाखेरि पनि म यसरी रोएर हिँड्नुपर्छ भनेपछि यो देशमा हुन्छ चाहिँ के? प्रजातन्त्र भन्ने, गणतन्त्र भन्ने, जनताको शासन भन्ने, अनि एउटा जनता मर्दाखेरि चाहिँ चरो मुसो मरे बराबरको पनि हुँदैन यहाँनिर। चुनावको बेलामा नमस्ते भन्दै भोट माग्न आउने, मेरो ड्याडीलाई प्रयोग गर्नेहरूले अहिले खै त त्यो एउटा भोटर मर्दाखेरि के चाहिँ गर्न सक्नुभयो त उहाँहरूले?
के भन्नुहुन्छ त्यहाँका प्रतिनिधिहरू?
अब भन्ने त प्रतिनिधिहरूले चाहिँ मैले यहाँबाट प्रहरी प्रशासनलाई फोन गरेर 10 चोटि भन्नु र उहाँहरूले एकचोटिमा के भइरहेछ भन्नुमा कति फरक हुन्छ कि। कमसेकम अपडेट लिइदिने गर्नुहोस् होइन। अनि त्यसपछि हामीलाई पनि तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ भन्ने फिल गराइदिनुहोस्। त्यही त हो नि अहिले मैले चाहेको त। कसैले कमसेकम म तिम्रो साथमा खडा छु, तिमी नआत्त्यौ, आफ्नो आत्मबल बलियो बनाएर बस भन्ने मान्छे पनि त छैन अहिले। जति लडिरहेको छु, जति लडिरहेको छु, म एक्लै लडिरहेको छु, जति रोइरहेको छु, म एक्लै रोइरहेको छु, सुन्दिने त कोही कुनै पनि छैन नि त अहिले मलाई। तिमी अन्यायमा छौ हो, हामीले तिम्रो लागि केही गर्नुपर्छ भन्ने त कोही पनि देखिएन नि त अहिले। सबैले बलेको आगो तापे, मेरो ड्याडी जिउँदो हुने बेलासम्म सबैले प्रयोग गरे, अहिले मेरो ड्याडी मरिसकेपछि चाहिँ खै केही पनि भएन। आज 62 दिन हुँदासम्म पनि म यसरी रोएर हिँड्नु परिरहेछ। मिडियाबाट मैले भने चाहिँ अझै पनि मैले प्रहरी प्रशासनलाई तिमीहरूले गलत गर्यौ या तिमीहरूले कामै गरेनौ भनेको होइन, जति सक्यो छिटो चाहिँ पत्ता लगाइदिने काम गर्नु पर्यो तपाईँहरूले।
त्यहाँको जनप्रतिनिधिले सहयोग गर्छौँ अथवा केही प्रोसेस चाल्ने भन्ने कुरा गर्नु भएन?
अब सहयोग गर्छौँ भन्ने कुरा त अब हामी तपाईँहरूको साथमा छौँ भनेर त मेरो ड्याडीको लासमाथि पार्टीको झन्डा ओढाएर जुन प्रतिबद्धता गर्नुभएको थियो उहाँहरूले होइन, हामी तपाईँहरूको साथमा छौँ, भोलिदेखि नै हामी अपराधी पत्ता ल्याएर तपाईँहरूको अगाडि खडा गरिदिन्छौँ भन्नेहरू पनि होइन। अब अहिले हामीले बुझिरहेछौँ प्रहरीले गर्दैछ, अब उसलाई पनि धेरै प्रेसर दिनु हुँदैन भन्ने जस्तो कुरा गर्नुहुन्छ होइन। एक त भेटै भएन, मैले उहाँहरूलाई भेटेको भनेको पनि अस्ति प्रहरी प्रशासनमै उहाँहरूलाई बोलाएर प्रशासनको मान्छे र नेताहरूलाई सँगै राखेर कुरा गरेको हो होइन। नत्र मेरो घरमा अनुहार देखाउन पनि आउनु भएन। जुन जसले त्यसरी प्रतिबद्धता गर्नुभएको थियो मेरो ड्याडीको मरेको लासमाथि एउटा झन्डा उठाएर होइन, उहाँहरू मेरो घरमा अनुहार देखाउन पनि आउनु भएन कि। कमसेकम एउटा सान्त्वना दिने कुरा हुन्छ नि त, नआत्त्यौ तिम्रो साथमा हामी छौँ, होला ढिलो, मैले आजको आजै होस् पनि भनेको थिएन नि त। कमसेकम मलाई साथ चाहियो, सपोर्ट चाहियो, प्रहरी प्रशासनको जो चित्तबुद्धो जवाफ चाहियो। कति केसहरू सल्भ भइसके, मेरो केस चाहिँ बाहिरै आउँदैन, बाहिरै आउँदैन। मैले जति गर्न खोजे पनि बाहिरै ल्याउन सक्दिनँ मैले।
तपाईँले यसरी न्याय माग्दाखेरि अहिलेसम्म कतिवटा समस्याहरू आएको छ छैन त्यस्तो कुनै यसरी न्याय माग्ने कुरामा अवरोध खडा त्यस्तो केही?
अब अवरोध खडा भन्नाले त्यस्तो अवरोध खडा चाहिँ त्यसरी कसैले गरेको देखिँदैन होइन। अब जस म चित्त बुझ्दो कुरामा पनि छैन नि त, फेरि मेरो चित्त पनि त बुझेको छैन नि त। म जस मलाई कतैबाट सपोर्ट छ भन्ने आधार पनि छैन। डाइरेक्टली त कसैले तैँले यस्तो गर्दैछस्, गलत गरिस् वा केही गरिस् भनेर कसैले भनेको छैन, तर पनि मलाई त फिल छ नि त म अन्यायमा छु, मलाई सपोर्ट दिने कोही छैन भन्ने चाहिँ छ।
हस् हस्।